あなたは質問があります。
うん。質問。
質問。
質問。
日本について一番大切なことは何ですか？
うん。日本語の勉強。
日本語の勉強大切な。いくつですか？
おいくつ。
うん。
おいくつ。
いい靴ですね。
あ、おいくつ。ああ、おいくつ。
何歳ですか？
8000。
18歳。
うん、10万8000。
本当に10万8歳。
うん。はい。
本当10万8 歳。
रमाइलो गरौँ भन्ने मतलबै छैन कि उसलाई आफ्नै बारेमा टिकटक हिँड्दै हिँडिरह। यस्ता मान्छेहरू, यस्ता पनौती मान्छेहरू भएपछि हो कि भाइरल नहुने भनेको। यस्तो नाच्न, यस्तो नाच्छ, नाच्दै नाच्छ।
質問があります。一年にどのくらい
Hello everyone, so welcome back to my new video. के छ सबजना, सन्चै आराम हुन्छ होला? म पनि सन्चै छु। र म तपाईँहरूलाई आज एउटा विशेष ठाउँ देखाउन चाहन्छु होइन, हेर्नु है त। यहाँ चाहिँ अहिले यो एकदम गर्मीको सिजन छ होइन। गर्मीको सिजनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त्यहाँ यस्तो पानी झरिरहेछ के, शीतल अनि चिस्यानपनको लागि चाहिँ पानी झरिरहेछ, देख्न सक्नुहुन्छ होइन। ल हेर्ने, म तपाईँलाई यहाँदेखि देखाउँछु। भित्र आनन्दले बसिराख्नु भएको छ होइन। यहाँ चाहिँ सबै चिसो झरिरहेको, पानी झरिरहेको होइन। ल हेर्ने, पानी पनि झरिरहेको छ यहाँ, देख्न सक्नुहुन्छ। यो पाइपिङ लाइन होइन, पाइपिङ लाइन छ। अनि त्यसपछि पुरै पानी झरिरहेको छ है। तर बस्नको लागि, आनन्दको लागि होइन, एकदम चिसो के चिल। आहा, यहाँ बस्दाखेरि आनन्द हुने कि यस्तो गर्मीमा पनि यस्तो व्यवस्था गरिएको छ होइन। जापान अहिले चाहिँ जापानको यो सिन्जुकु सिटीमा हो होइन। म चाहिँ सिन्जुकु सिटीमा हो। थाहा छ, म चाहिँ आज गएकोबाट फर्किँदैछु। अनि गएकोबाट फर्किँदा यसो भ्लग बनाइदिउँ न त भनेर बनाउँदैछु होइन। आजभोलि चाहिँ खै मैले भ्लग डेली कन्टेन्ट नहालेर पनि हुनसक्छ। मेरो भ्युज एकदमै कम भइरहेको छ। अब किन कम भइरहेको छ त्यो कुराहरू मैले चाहिँ मूल्याङ्कन गरेँ होइन। खासमा भिडियो हेर्नको लागि होइन डेली कन्टेन्ट हाल्न पर्दो रहेछ, डेली लाइफको डेली भ्लग हाल्न पर्दो रहेछ कि। म भने चाहिँ अब अलिकति कमजोर बन्ने कि, अब चाहिँ कमजोर बन्न हुँदैन भन्ने सोचिरहेको छु मैले होइन। जस्तो छ जे छ त्यही बोलिदिने कि, त्यही हालिदिने कि है। किन त टेन्सन गर्छस् के, किन टेन्सन गर्छस् के त होइन? तेरो लाइफ हो, तँलाई कसले के भन्छ र? तैँले यस्तो गरिस्, यस्तो भिडियो बनाइस् भनेर भन्न त भन्दैन नि, हो कि होइन भन त ल। तैँले आफूले आफूलाई कमजोर ठानेर हो कि तेरो भ्युज नआउने। तैँले आफै आफैले कमजोर ठानेपछि कसरी भ्युज आउँछ? हुन्छ नि अलिकति। तेरो डेली लाइफमा जे घटना भइरहेको छ, जे चलिरहेको छ, त्यही बोल्न, त्यही भन्, त्यही भिडियो बना भन्ने मैले आफैले आफैले भित्रबाट सोचेँ के है। अनि त्यो कारणले गर्दाखेरि म चाहिँ अब अलिकति चेन्ज हुन पऱ्यो क्या। खै अब हुन्छु भन्छु लाग्छ होइन, तर हुने कुराहरू चाहिँ गरिहाल्न पर्दो रहेछ कि। चेन्ज हुन्छु भनेर मात्र हुँदो रहेछ, भइहाल्न पर्दो रहेछ कि। जस्तै कुनै कुराहरू गर्छु ल, आज गर्छु भोलि गर्छु भनेर चाहिँ होइन हुँदो रहेनछ क्या। जे गर्नु छ गरिहाल्न पर्दो रहेछ। सो गाइज होइन, त्यही हो। अनि म अहिले चाहिँ सधैँ हिँड्ने गल्ली, मेरो गल्ली चाहिँ यही हो। अनि मेरो साथी भनेको चाहिँ यही मोबाइल हो, मेरो साथी यही मोबाइल हो। हातमा चिया बोकिरहेको छु, त्यही पनि ग्रिन टी। अब के गर्नु, कुनै मान्छेलाई जापानमा आएर गले छ होइन, लास्टै पातलो कि दुब्ला, अब मेरो भाषा यस्तै छ, गल्नु होइन, गले छ मोटो भएको छ भन्ने है, यस्तै हो। अनि कतिपय मान्छेहरू चाहिँ दुब्लाए भन्छ है, कतिपय मान्छेहरू मोटाए, म जस्तै मोटाए, पेट मात्रै बढिरहेको छ मेरो चाहिँ, त्यही भएर ग्रिन टी खाइरहेको छु। न स्वाद छ, न टेस्ट छ, न केही छ, चियापत्ती मात्रै छ यसमा, यस्तो खाना परिरहेछ, ग्रिन टी खाना परिरहेछ। अब के गर्ने यार, कन्टिन्यू मात्र काम हानेको भए चाहिँ अब अलिकति ज्यान घट्यो होला सायद है। अब कन्टिन्यू काम गर्न लागेपछि त अब खायो मोटायो, अब खायो मासु खाऊ, नखायो मासु खाऊ, अनि मर्दै हाल्छ नि यार, हो कि होइन भन् त ल। म एउटा सक्सेस हुन्छु भनेर सक्सेसको बाटोमा हिँडेको मान्छे हो होइन। म त्यस्तो रमाइलो जस्तो यस्ता जस्तो भयो त्यस्तै मान्छे नि होइन होइन। म एउटा आफ्नो सक्सेस कतातिर छ भनेर सक्सेस खोज्दै हिँडेर मान्छे हो होइन। ऊ एउटा मुर्दार फेरि यहाँ बसिरहेछ हो, ऊ बिचरा यसरी सुतिरहेको नि यार, अब के गर्नु। ऊ एउटा मुर्दार यहाँ टिकटक बनाइरहेको फेरि। ओए मुर्दार, के हो पारा? पारा के हो, जाने होइन? टिकटक बनाउने र? लगाइजहरू एकैछिन हामी यहाँ टिकटक बनाउँछ है, त्यसपछि चाहिँ भ्लग कन्टिन्यू। ओके, नमस्कार साथीहरू, मेरो नाम गेडो थापा। जापान घुम्न आएको म त मान्छे काले, जापान घुम्न आएको म त मान्छे काले, जापानको केटी पटाएपछि लिएर भन्थे बाले। अहै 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 है। यस्तो दुर्गेश थापाको गीत बवाल छ कि मलाई चाहिँ एकदम बवाल लाग्यो गाइज। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। ओके गाइज, हामी चाहिँ अब हल्का यसो टिकटक सिकटक नि बनायो है। अनि नेपाल घुम्न आएको म त मान्छे कालो, ए सरी सरी सरी, यो ठ्याक्कै मिल्दैन। जापान घुम्न आएको म त मान्छे काले, राम्री केटी देखेपछि लिएर भन्थे बाले। ब ब बबाल ब ब बबाल। वा, म त यार कलाकार हुन्छु क्या यार,
ए कलाकार भन्छ हो, दुर्गेश टप भन्छ।
दुर्गेश भन्दा टपै हुन्छु जस्तो लाग्यो मलाई त यो गीतले त यार है। प्रफल, ठ्याक्कै म भ्लग बनाउँदै आइरहेको थिएँ,
मन पनि राम्रो जेन पनि राम्रो तामाङ।
भर्खरै म भ्लग बनाउँदै आइरहेको थिएँ होइन। अनि ठ्याक्क ऊ चाहिँ ऊ र म सँगै हो नि त, ऊ चाहिँ अब एक्लै एक्लै हिँड्छ आजभोलि होइन, मलाई खासै वास्ता गर्दैन।
आमा।
के त जापानिज त यता देखिरहेछ अनि नाच्नलाई हो क्या प्रफल है, खत्रै जान्छ नि त तिम्रो। तिम्रो डान्सले त आमा मार्केट खान्छ त अब त। गाइज, आज मलाई अलिकति छुट्टै तरिकाले भ्लग बनाएको देख्नु भएको भएन, देख्नु भएको छैन भने कमेन्ट गर्नु है। आज म पुरै प्रोफेसनल तरिकाले भ्लग बनाइरहेको छु। उफ, जापानमा हेर्नुहोस् कुकुरलाई यसरी डराएर हिँड्छन् गाइजहरू, देख्नु है। मान्छेलाई भन्दा कुकुरलाई माया गर्छ यार जापानमा। मान्छेलाई चिन्दैन, मान्छे को हो के हो कहाँ गइरह कता हिँडिरहेछ नो मतलब, मतलबै छैन के। कुकुर डरायो हिँड्यो, कुकुर डरायो हिँड्यो, त्यही हो। मान्छेको मतलब छैन जापानमा। हेर गाइज है, मान्छे कहाँ गयो को गयो, ल हेर्ने बाटोमा हो, हिँड्दा हिँड्दै किस खाए पनि मतलबै छैन के। गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडिरहेछ होइन, यहीँ किस खाएर हिँड्थ्यो, त्यो मान्छेले हेर्दैन क्या, फर्केर हेर्दैन क्या। हाम्रो नेपाली भएको भए यस्तो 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 तन्की तन्की के गरिरहेछ यसले भनेर हेरिदियो होला है। तर यहाँ जापानिजले होइन मान्छे मऱ्यो भने हेर्दैन के, यस्तो छ कि यो जापान। तर हिजो बेलुका चाहिँ होइन भूकम्प आएको थियो कि, कति बज्यो म सुतिरहेको थिएँ, ऊ प्रबल चाहिँ काममा गइरहेको थियो, अहिले चाहिँ त्यसरी बाका पारामा हिँडिरहेको होइन। प्रबल चाहिँ काममा गइरहेको थियो, म सुतिरहेको थिएँ है। अनि भूकम्प आएर चाहिँ के मलाई थाहा भएन, काठ यसो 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 गर्दा हल्लिन्छ होइन, खाट हल्लिन्छ पुरै, खाट यसो यसो गरेर हल्लिन्छ। म त प्रबलले किन खाट हल्लाउँछ भन्छु। लास्ट टाइम त भूकम्प आएर चाहिँ कि ठ्याक्कै एक सेकेन्ड, लगभग एक सेकेन्ड भन्न आयो, 10 सेकेन्ड जति आएको थियो कि, 10 सेकेन्ड जति हल्लाइरहेको थियो होइन। अनि लास्टमा भूकम्प आएर चाहिँ म त एकछिन त फेरि तल आएर हेर्छु नि त, म त यहाँ तल आउँछु भनेर त्यहाँ मतलबै छैन। नेपालमा भएको भए ए भाग भाग, ए भूकम्प आयो भूकम्प भूकम्प आयो भनेर चिल्लीबिल्ली हुन्थ्यो। यहाँ मतलब यस्तो खोकी लाग्यो, यस्तो तितो चिया खाएर नि अनि खोकी लाग्छ, के गर्नु यार, खानै पऱ्यो। आफूलाई ज्यान बढेर तनाव छ, कसैलाई ज्यान घटेर तनाव छ। ए भगवान, के गर्ने होला यार। प्रबल म रोइदिम।
रोइते म त रोइते।
ए भगवान, के गर्ने होला यार। आफूलाई ज्यान घटेर ज्यान बढेर तनाव छ, मान्छेलाई ज्यान घटेर तनाव छ। ए भगवान। अहिले चाहिँ यहाँ झर्दैछ, यहाँदेखि सर लाएर 4मा झऱ्यो, देखिरहेछ होला। अब 3मा झर्छ, अहिले ठ्याक्कै झर्छ। आज काम छैन।
आज छैन, भोलि छैन, पछि।
कति ह्यान्डसम त ह्यान्डसमै हो कि यार मान्छे।
त्यही भएर केटीहरू मरिरहेको छ,
केटीहरू मरेर खतराङ खतराङ परिरहेछ कि। साथ चाप न। ह्यान्डसम त ह्यान्डसमै हो कि मान्छे। ह्यान्डसम हुनु नि साह्रै गाह्रो छ यार, होइन? ह्यान्डसम हुन साह्रै गाह्रो। एउटा केटीले म्यासेजै गर्दैन यार, है?
अनि त्यस्तो ह्यान्डसम
यस्तो ह्यान्डसम भएर किन होला म्यासेज नगर्ने?
केटाहरूलाई शङ्का लाग्छ नि त, यो यति ह्यान्डसम त त्यसको पक्कै पनि गर्लफ्रेन्ड छ होला।
अँ, त्यही होला कि, त्यही भएर हो कि। ह्यान्डसम हुन नि कहाँ सजिलो छ र गाइजहरू, ह्यान्डसम हुन सजिलो छैन। बत्ती माला त हे भगवान। ल हेर्नुहोस् गाइजहरू, हाम्रो कोठाको हालत, यस्ताको हालत, अब के गर्ने। भ्युज कम आयो किन? ए आजदेखि माइक छ, माइक किनेँ मैले 50,000 हालेर होइन। यो माइकलाई जापानको 50,000 हालेर किनेँ, अघि भर्खर किने, तर किनेको भिडियो चाहिँ खिच्न पाएन, त्यसको लागि माफ गर्नु होला है। अब चाहिँ डेली भ्लग आउँछ, खुरुक्क लाएर हेर्ने, नत्र भने
किन्न चाहिँ जापानमा किनेको, ल्याउन चाहिँ नेपालबाट।
अँ, किन्न चाहिँ जापानमा किनेको, ल्याउन चाहिँ नेपालबाट ल्यायो है। ल गाइजहरू सबैलाई नमस्कार, सबैजनाले अबदेखि मलाई सपोर्ट गर्नु होला। एउटा एउटा कमेन्टमा गाली गर्नु होला कि गाइज, मलाई गाली गर्न नि सुन्न तयार छु म।
बेरोजगारीहरू भिडियो हेरिदिनु होला मेरो आकाश साथीको। अनि आकाश साथीलाई अलिक भिडियो बनाउन अलिक जोस ताकत लागोस् होइन, त्यही भन्न चाहन्छु।
माइक कहाँ राख्यो?
त्यही भन्न चाहन्छु।
ल के छ त?
सक्यो।
धन्यवाद।
हस् त, धन्यवाद।
ल ओके गाइज होइन, ल अब चाहिँ डेली भ्लग चाहिँ माइकबाट आउँदैछ। तपाईँको एआर भ्लगले माइक किनिसकेको हो, पहिलेदेखि नेपालबाटै किनेर ल्याएको हो, जापानमा किनेको नेपालबाट ल्याएको, तर चाहिँ बनाएको चाहिँ थिएन कि माइकबाट। आजदेखि चाहिँ कन्टिन्यू अब भ्लग हाल्ने कोसिस गर्नेछु, सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु। हस् त अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई गाइज।